सहयोद्धा साथीहरू, सर्वप्रथम त यो दोस्रो जिल्ला अधिवेशन भव्य रूपमा सफल होस्, यो शुभकामना दिन चाहन्छु। र यो बिचमा भने म आज चाहिँ केही कुरा यो बोल्ने अवसर पनि मिल्यो र केही आफ्ना गुनासाहरू, पेट माझ्ने कुराहरू पनि म यहाँ गर्न चाहन्छु। किनकि जब स्वतन्त्र पत्रकार सङ्घ अर्घाखाँचीमा गठन भयो, त्यसपछि अर्घाखाँची जिल्लाबाट पत्रकारिताको जुन इज्जत थियो, प्रतिष्ठा थियो, त्यसमा थोरै आँच आएको हो भन्ने मलाई चाहिँ महसुस भएको छ। हुन त स्वतन्त्र पत्रकार सङ्घका साथीहरूले हामी आस्थावान यानि कि हामी झोले पत्रकारहरूलाई सञ्जालमा बदनाम गर्नुभएको छ। त्यसरी म सञ्जालमा बदनाम गर्न चाहदिनँ, म परिवारको बिचमा यो आफ्नो गुनासो राख्न चाहन्छु। र यसको स्थापना कालदेखि नै मैले स्मरण गर्न चाहन्छु, स्वतन्त्र पत्रकार सङ्घ अर्घाखाँची मेरा श्रद्धेय मित्र यस्तो व्यक्तिबाट यो स्थापना भएको थियो अर्घाखाँचीमा। जति बेला अर्घाखाँचीमा कुनै पनि पार्टीका प्रमुखहरूले पत्रिका चलाउँदैनथे, मित्रले एउटा पार्टीको अध्यक्ष भएको अवस्थामा त्यो परित्याग गरेर स्वतन्त्र पत्रकार सङ्घ गठन गर्नुभएको थियो। त्यसपछि उहाँको पत्रकारिताप्रतिको लगाव देखेपछि हामी खुसी पनि थियौँ। यद्यपि त्यसपछिका गतिविधि कस्ता भए भन्दाखेरि आस्थावान पत्रकार जति सबै झोले हुन् भन्ने किसिमका प्रचारबाजी व्यापक रूपमा उहाँका कार्यकालभरि नै भए। त्यस कारणले अहिले पनि अर्घाखाँची, हुन त यो राजनीति हरेक जिल्लाका देशभरि नै छ, पत्रकारले गर्ने गर्दछन्, आस्था राख्ने गर्दछन्। यद्यपि अर्घाखाँची जिल्लालाई विश्वव्यापी रूपमै अर्घाखाँची जिल्लाबाट बाहिर बस्ने जुन साथीहरू हुनुहुन्छ उहाँहरूको दिमागमा यो छाप पारियो कि केही निश्चित व्यक्ति मात्रै पत्रकार हुन्, अरू चाहिँ झोले हुन् भन्ने जुन छाप छोडियो, त्यसमा म अलिकति दुःख व्यक्त गर्न चाहन्छु र म स्मरण पनि गराउन चाहन्छु।
को दाजु?
अहिले अध्यक्षजी हुनुहुन्छ अम्बिका श्रेष्ठजी, कुनै समय उहाँ पनि आस्थामा हुनुहुन्थ्यो।
म त अलिकति बोलाएको छु।
उहाँ आस्थामा हुँदाखेरि जिल्लाको पत्रकारिता क्षेत्र र जिल्लाको रेडियो इतिहासमा यति सफल हुनुभयो, यति योगदान पुर्याउनु भयो, यसले पनि के प्रश्न पार्दछ त भन्दाखेरि पत्रकारिताको क्षेत्रमा योगदान पुर्याउनको लागि आस्थाले रोक्दो रहेनछ भन्ने मैले बुझेको छु।
हजुर हजुर। के त गरायो, हल्का हल्का सँगसँगै पानी बगाउँछ अहिले। म अलिकति कार्यक्रममा छु दाजु।
र केही उदाहरण पनि दिन चाहन्छु म। यो बिचमा नेपाल पत्रकार महासङ्घका अध्यक्ष, त्यसै गरी प्रेस चौतारीका पनि अध्यक्ष हुनुहुन्थ्यो श्रद्धेय हिमबहादुर जोशी लेकालीज्यू।
त्यही होला नि काम गर्ने मान्छे, त्यही होला नि, त्यही कुराहरू। ल ल।
उहाँलाई वाम गठबन्धनले प्रचार संयोजक बनाइदियो। वाम गठबन्धनले प्रचार संयोजक गराइदिइसकेपछि धेरै तह तब्काबाट उहाँप्रति खनिने कार्यक्रम रह्यो। यद्यपि उहाँको व्यवहार कस्तो देखियो भन्दाखेरि स्थानीय तहको निर्वाचनदेखि प्रदेश र केन्द्रीय निर्वाचनसम्ममा उहाँले कुनै पनि उम्मेदवारको एउटा तस्बिर र एउटा प्रचार सामग्री कुनै पनि चिज राखेको देखिएन। यसले पनि के बुझाउँछ त भन्दाखेरि आस्थामा रहँदैमा मान्छे झोले हुँदैन, आस्थाले स्वतन्त्रता, कलमको स्वतन्त्रता रोक्दैन भन्ने कुरा पनि बुझाउँछ भन्ने लाग्दछ। म मेरो कुरा पनि गर्छु। म चुनावको ताकामा मैले एमालेको न्युज पनि लेखेँ, तत्कालीन एमालेको, माओवादी केन्द्रको पनि चुनावको न्युज लेखेँ, जनमोर्चाको पनि लेखेँ। यद्यपि हरिजी पनि प्रचारको मैदानमा हुनुहुन्थ्यो, उहाँले पनि मलाई बेला बेला फोन गर्नुहुन्थ्यो, मैले उहाँको पनि न्युज लेखेँ। म झोले थिएँ तर पनि मैले न्युज सबैको लेखेँ। यो अर्थले आस्था हुँदैमा व्यक्ति पत्रकारिताको धर्मबाट च्युत भइरहेको छ भन्ने जुन सन्देश दिँदैछ यो अर्घाखाँचीबाट, यसलाई रोकियोस्। लोकतन्त्रको लागि, गणतन्त्रको लागि बलिदानी गरेका, योगदान गरेका हामी झोलेहरू पनि स्वतन्त्र पत्रकारहरूसँग समन्वय, सहकार्य र एकता गरेर हामी अगाडि बढ्न चाहन्छौँ। र स्वतन्त्र बन्न कठिन छ, जसरी हामीले भनिन्छ यो कठिन छ, तपाईँले इतिहास पछि हेर्दै जानुहोला, किनकि यो पत्रकारिता भनेको पनि एउटा अफिम जस्तै रहेछ। हरिजी स्वतन्त्र पत्रकार सङ्गठन गठन गर्नुभयो, मैले व्यक्तिगत रूपमा नाम लिएँ, म माफी चाहन्छु। त्यसपछि चुनाव सकियो, यो अफिम न हो, त्यो अफिमले उहाँलाई अहिले छोडेको छैन, किनकि उहाँले अहिले फेरि पत्रकारिता गर्दै हुनुहुन्छ, अनलाइनहरूमा उहाँले अपडेट गर्नुहुन्छ, न्युज लेख्नुहुन्छ। स्टेसन म्यानेजर हुनु स्वाभाविक हो, तर उहाँ प्राविधिक गर्नुहुन्छ, न्युज पढ्नुहुन्छ। भनेपछि यस जिल्लामा यस संस्थालाई स्थापना गर्ने संस्थापक समेत पूर्ण स्वतन्त्र हुन सक्दैन भनेपछि यो स्वतन्त्र पत्रकार सङ्घको औचित्य के, यो म प्रश्न गर्न चाहन्छु।
हेलो।
र हाम्रो यो उद्देश्यमा हामीलाई आस्थावान पत्रकारहरूलाई पाखा लगाएर उनको चरित्र हत्या गरेर नै हामी सफल भइन्छ भन्ने त्यस्तो राख्नुभयो भने हामी आस्थावानलाई त जरैदेखि उखेल्ने प्रयत्न हरिजीको थियो। त्यो हिसाबले त उहाँ अहिले केन्द्रीय अध्यक्ष हुनुपर्ने हो, किन त्यहाँ छोडेर फेरि चुनाव लड्नुभयो होइन? त्यो बाटो गलत छ। हामी सहकार्य गरौँ, एकता गरौँ र हामी स्वतन्त्र पत्रकार सङ्घलाई अत्यन्तै सम्मान गर्न चाहन्छौँ। मैले यो कुरा कोठाभित्र गरेको छु, यो कुरा मैले सञ्जालमा गर्न चाहिनँ, किन भन्दाखेरि स्वतन्त्र पत्रकार सङ्घ पनि एउटा इज्जतिलो संस्था हो। सधैँ केन्द्रीय अध्यक्ष आउनु भएको छ र मैले यस कारणले इज्जत गरेको छु कि मैले आशा गर्छु भोलि हामी कुनै आस्थामा रहेका पत्रकारले पनि उहाँहरूबाट इज्जत पाउनेछौँ भन्ने यो आशमा मात्र इज्जत गरेको छु। र द्वन्द्वले कहिले पनि सकारात्मक प्रतिफल ल्याउँदैन। जिल्ला अधिवेशन सुरु भएको छ, केही समयपछि बन्द सत्र सुरु होला र जुझारु नेतृत्व आउला र त्यो नेतृत्वसँग मैले हामी बिचका तिक्तताहरूभन्दा पनि हामी बिचका शक्तिलाई एकीकृत गर्नेछौँ। एकाअर्काका कमजोरी छन् भने यस्तै गरेर कोठाभित्र बस्नेछौँ र हामी माझामाझ गर्नेछौँ। सञ्जालमा एकअर्काको चरित्र हत्या गरेर हामी सफल हुँदैनौँ भन्ने कुरा चाहिँ हामीले पनि सिक्नेछौँ र यहाँहरूले पनि सिक्नुहुनेछ भन्दै आगामी नेतृत्वलाई हामीसँग सहकार्य गरेर अगाडि बढ्नलाई आह्वान गर्दै प्रेस सङ्गठनको तर्फबाट नयाँ नेतृत्वलाई पूर्ण साथ, सहयोग र सहकार्यको लागि हामी तयार छौँ भन्दै केही तिता शब्दहरू बोलेँ। यहाँहरूलाई तितो लाग्यो होला, तर मैले कोठाभित्र बोलेँ, यो यसरी लिइदिनु होला र आगामी दिनमा सहकार्यको लागि वातावरण तयार गर्नुहोला भन्दै प्रेस सङ्गठनको तर्फबाट आफ्ना मन्तव्य